समयको खेल पनि क्या गजबको छ है, कहिले कता कहिले कता।
यति टाढा ऊ त्यो पारि देखिराख्नु भएको छ नि त्यो बाटो, त्यहाँदेखि हुँदै हुँदै।
यो सुन्दर गाउँको बयान गरौँ कसरी, जति हेऱ्यो उतै हेरौँ जस्तो वरपर डाँडाकाँडा है।
पिङ यस्तो हुन्छ है गाउँघरतिर। सबजना राइडरहरू, मलाई पनि एक दिन बन्न मन छ राइडर, तर कतिखेर बन्छ थाहा छैन। सो हेलो नमस्ते everyone, welcome back to my channel. तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि आजको भ्लगमा चाहिँ कहाँ हुनेवाला छ, हामी तपाईँहरूलाई एक नयाँ ठाउँ एक्सप्लोर गर्न जाँदैछौँ। कहाँको ठाउँ भन्नुहुन्छ होला, हामी चाहिँ अहिले सवारीकोटतिर तर्फतिर लाग्दैछौँ। सवारीतिर अब हामी घरदेखि सिधै फुर्सद नभएर के अरे हामी चाहिँ अहिले सिधै बाटोदेखि भ्लग स्टार्ट रहेछ। अहिले चाहिँ मामा के अरे फेरि ब्याक टु फेरि भ्लगमा आइसक्नु भएको छ। हामी चाहिँ यहाँदेखि अब जाँदैछौँ सवारीकोटतिर। ल यहाँदेखि यस्तो छ है। ल हजुर हेर्नु सवारीकोट गएर यताको सब भ्यू हेर्नुपर्छ, सब भ्यू के गाइस होइन, सब भ्यू हेर्नुपर्ने हुन्छ हामी चाहिँ। ल तर केटा दुई चारजना केटाहरूलाई चाहिँ घाट गरेँ, जान्छु भनेर चाहिँ लास्टमा आएर जाँदैन भने क्या, अनि लास्टमा आएर होइन। ल अहिले चाहिँ अब अफरोडिङै होला नि मामा, अफरोड त अफरोडै छ होला के अरे। सो बन्दै गर्नु होला भिडियोमा, तपाईँहरूलाई हामी नयाँ इन्ट्रेस्टिङ त देखाउने नै छौँ। सो हेर्दै गर्नु होला यता। ए हामी त आधा बङ्गलाचुलीको आधा बाटो भएर जानुपर्छ नि मामा। ए बल्ल थाहा भयो मैले। सो गाइस बाटो देख्न सक्नुहुन्छ है, यस्तो छ अहिले चाहिँ बाटो चाहिँ। सो हामी चाहिँ अब यस्तो बाटो हुँदै हुँदै जानुपर्छ, तर टिप्पर धेरै आउने यार, वाइल्ड टिप्पर आउँछ। यस्तो टिप्पर आइदिन्छ क्या, अनि अब के गर्नु होइन, गाह्रो छ। सो त्यही हो, हामी चाहिँ अब जान्छौँ यहाँदेखि बङ्गाचुली जाने देखिरै रहेछ क्या जानु त है। सो let's आमामामामा यो कति धेरै आएको यार गाडी, आमामामामा वाइल्ड आइदिन्छ यार गाडी त, कति धेरै आएको यो, अलिकति कुनै रहेछ के अरे है। आमामामा कहिले यो पास होला है, क्यामेरा नि सो गाइस अब उता पुगेपछि ठाउँ त राम्रै होला के अरे होइन, तर जाँदाखेरि चाहिँ बाटो वाइल्ड बिग्रेको छ, यति टिप्परहरू हिँड्दो रहेछ, अनि यति धुवा धुलो खान्छ, यति कपाल देख्न सक्नुहुन्छ, यस्तो खगे बाटो पुरै। यसमा जाँदैछौँ कठिन यात्रा पछिको। हजुर नेपाली पाउडर। ल भक्कु चाहिँ अलि उता पुगेर हामी हेर्छौँ। अब यस्तो कठिन यात्रापछि अब राम्रो राम्रो भ्यू त तपाईँहरूलाई देख्न सक्नुहुन्छ नै। अब उता गएर हेरौँला, यस्तो छ। अब बाटो त कति देखाउनु है, अब त फेरि कन्टेन्टहरू पनि दामी दामी आउनेछ। सो हेर्दै गर्नु होला। यस्तो छ बाटो चाहिँ एकदम अप्रोच छ, अलिकति स्किललेस मान्छे चाहिँ आउनुपर्छ यतातिर है। ल हामी राइड गरेको लगभग 15-20 मिनट भयो, 15-20 मिनट देख्न सक्नुहुन्छ यस्तो खालको। अब के गर्नु, गाह्रो छ नि होइन। हामी चाहिँ लगभग आइसक्यौँ नै भन्नुपर्छ के अरे। ल सो त्यही हो, अब आइसक्यौँ यहाँ। यस्तो छ बाटो एकदम उ छ यहाँ। के भयो, पानी त आउँछ अरे अनलिमिटेड। सो त्यही नै हो। अब यहाँदेखि अब त्यहाँ माथि कहाँ भन्नुहुन्छ के अरे, यता कता हो अरे होइन। हामी चाहिँ अब जानुपर्छ यहाँदेखि, एकदम रमाइलो भएछ। आमा के त के के नास्ता पाइन्छ यता? हजुर मात्रै हुनुहुन्छ? ए नास्ता पाइन्छ केही खानालाई? पकौडा खाऊँ न। ल अब यता पकौडा सकौडा खाएर हामी चाहिँ जान्छौँ के अरे। अब सवारी कति यहीँ नजिकै हो? ए यहीँ हो नि। ए हजुर डाँडामै हो जानु त। ए हुन्छ हस्। ल हामी चाहिँ अब आइपुगिसक्यौँ। ओए ल हुन्छ गाइस, हामी चाहिँ आज ऊ त्यहाँ तप पुग्यौँ, त्यहाँदेखि यहाँदेखि हुँदै ऊ त्यहाँ देख्नुहुन्छ यति टाढा ऊ त्यो पारि देखिराख्नु भएको छ नि त्यो बाटो, त्यहाँदेखि हुँदै हुँदै हामी चाहिँ यहाँदेखि आज घोडदौरासम्म झरेर मर्फेस हुँदै कहाँ कहाँ पुग्दैछौँ है त। ल ल अब हामी कहाँ कहाँ पुग्छौँ है त। ल मामा है, ल सेफ राइड। यहाँदेखि चाहिँ आमा यहाँदेखि भ्यू देखिन लागिसक्यो है। अहिले उता गएपछि घोराइको भ्यू कस्तो देखिला गाइस। ल यस्तो छ बाटो चाहिँ, डेन्जरै रहेछ यार। यस्तो छ। हामी जाँदैछौँ अब अफरोटी जुन यो सवारीकोटदेखि नै हामी अझै लागिसक्यौँ भित्र। सवारीकोट आइसक्यौँ, तर सवारीकोटको डाँडा पुग्न बाँकी छ। ल गाउँकै भ्याइदिन्छ त यार यसले त, यो ठाउँले त है मामा। ल हो ल यहाँ दिने भनेको टावर दिन्छ होला स्कुल।
यस्तो छ है गाउँ, गाउँै रहेछ के अरे। म तपाईँहरूलाई गाउँ देखाउनु पाएँ है, ल खुसी लाग्यो। ल गाउँ नै रहेछ क्या, हेर्नु न है। गाउँ सेम तर कति भिरालो बारीहरू रहेछ क्या, लास्ट भिरालो बाटोहरू रहेछ। बाटो होइन भिरहरू यता त भयो त टुप्पोमा छ के अरे, टुप्पोमा भयो यस्तो छ। ल आज घोडदौडा पनि हेर्न पाउनुहुन्छ, I hope maybe. ल हुन्छ हामी जाउँ। अङ्कल नमस्कार अङ्कल। आइसक्यो क्या हामी। हार्दिक स्वागत छ अरे हामीलाई। यस्तो छ बाटो, के गर्नु। ल ल ल ल हेर्दै जाऊँ हेर्दै जाऊँ। हामी चाहिँ कहाँ पुगिन्छ यार, आफ्नै गाउँठाउँमा छ डाँडा, तर यस्तो डाँडा हेर्न आउनुपर्छ हामीले। घुम्न होइन, अरू ठाउँ पनि घुम्नु पऱ्यो नि। डाँडा मात्रै होइन, यताको ठाउँहरूलाई एक्सप्लोर गर्दै अब घुमिरहेछौँ नि हामी अब होइन, अब एक्सप्लोर गर्नु पऱ्यो सबै ठाउँहरूलाई। Oh my God, हामी त ओइ खत्रै ठाउँमा आयो यार, त खत्रै ठाउँमा आयो क्या जस्तो फिल भइरहेको क्या यार। साँच्ची भनेर कति दामी सब यताउति सब तल जस्तो लाग्छ कि तल पुरै हामी त तल छ माथि आएको टपमा आएको जस्तो लागिरहेको हेर्नु न होइन। ए ओपी छ यार, ओपी। आइसक्यो त हामी त आइसक्यौँ, ओए आइसक्यौँ त हामीहरू त आइसक्यौँ। अझै माथि त सल्लाहको डमार भएको जस्तो मान्थेँ यार म त। सवारी कोठा ओए ओपी, तर धुइसो लाएर यार ऊ भएको रहेछ है। तरिका अलिकति छिटो आयो क्या अलिकति। ल यस्तो छ भ्यू चाहिँ, अब के गर्नु हेर्नु यस्तै छ गाह्रो। ए यो भ्यू कोटा त यता सोह्र डमार कता देखिरहेको थियो, यता माथिको डाँडा हो कि है, त्यहाँ माथिको होला मेबी। सो हेरौँ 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 यस्तो छ अब भ्यू, के देखाउनु, यस्तो ढुस रहेछ। अहिले लास्टै ऊ धुइरो भयो यिनीहरू मामा। हजुर माथि जाऊँ नि। सो अलि उतै माथि पुगेर हेरौँ, यहाँ चाहिँ अलि भएन। सो गाइज के गर्नु, भ्यूै देखेन यार यहाँदेखि यार। यस्तो भ्यू हेर्नु नि, यस्तो एक्साइटेड भएर आइरहेको थिएँ होइन। अत्तेरिका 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 हान्यो हान्यो हान्यो। त्यहाँ दामी रहेछ। हेलो भाइहरू, गाउँ चिन्नुभयो? त्यो सानो मन्दिर देख्यौँ त्यहाँ क्या, देख्न सक्नुहुन्छ कस्तो राम्रो चिटिक्क परेको मन्दिर देख्यौँ क्या अरे। अनि त्यही भएर हामी जाँदैछौँ। मामा आउनु है। ल म चाहिँ अलिकति अगाडि गएर देखाउँछु तपाईँहरूलाई होइन। यहाँदेखि बाटो नै दामी छ क्या, हामी फरक बाटो आयो क्या यार, उल्टो भयो यहाँदेखि छ न त। सो मन्दिरमा जान मिल्छ वे उता रहेछ के अरे मामा, हामीले खोजिरहेको ठाउँ त ऊ त्यहाँ रहेछ यार, हामीले खोजिरहेको ठाउँ के त्यही माथि हो क्या मामा, उता रहेछ हामीले खोजेको ठाउँ त। हेर्न आउनु न, त्यो डाँडामा हो कि माथि है उ त्यहाँ। ए
त्यहाँ माथि जान्छ नै बाजे, बाजे।
ए माथि जान्छ कि नै?
बाइक जान्छ नै माथि बाजे। हजुर।
जान्छ। ए यही बाटोमा जान्छ, ए यही बाटोमा जान्छ। वही माथि पुगौँ नि मामा, यहाँ भन्दा नि उतै पुगौँ नि। ल सो उतै पुगौँ यार। ल हुन्छ हुन्छ बाजे, धन्यवाद है। ल ल ल तपाईँहरूको ठाउँमा घुम्न आएको हामी त बडो खुसी लाग्यो। कस्तो नयाँ ठाउँमा आएको जस्तो लागिरहेको छ कि मलाई त। सो कस्तो नयाँ ठाउँमा आएको कि जस्तो लागिरहेको, हेर्न कस्तो दामी ठाउँ छ है। एक्सप्लोर ल सुटिङ हान्नबाट यता हुन्छ, कस्तो दामी ठाउँ हेर्नु न। ओए त्यहाँ पोलहरू पनि रहेछ कि पुरानो पुरानो, अहिले त्यहाँ पनि जानुपर्छ फर्किँदाखेरि एकचोटि। सो हेर्नु न अब यहाँदेखि माथि नै हो चढ्ने चाहिँ, अब हामी उयो माथि डाँडा पुग्ने, डाँडा पुग्ने, अनि यहाँदेखि जानै पर्छ हामी चाहिँ। अब let's see time भएर होला जताततै डाँडा अनि डाँडा देख्छौँ कि हामीले त, अनि मिस्टेक भयो क्या। अनि उता दाईहरूले चाहिँ भनिदिनु भयो, अनि फेरि फर्केर हामी उता जाँदैछौँ। हामी त यो डाँडा भनेर सोचिरहेको थियौँ कि। ल जाँदैछौँ यहाँदेखि, त्यो दाईहरूलाई चाहिँ भेट्नुपर्छ यार, फेरि बाटो हराइहाल्छ। ल गाह्रो छ, न्युट्रल जानुपर्छ फेरि, गाह्रै गाह्रो जिन्दगी हो कि होइन मामा। यो त्यही त जान्छ कि जस्तो लाग्यो मलाई मेबी नि मामा, त्यही जान्छ होला सायद। दुईवटा बाटो रहेछ यहाँदेखि, जसपुर कोटा यहीँ रहेछ माथि चाहिँ, यहाँदेखि रहेछ। हामी त त्यहाँ पुगेको थियौँ त्यो घरनिर यार।
सो अति नै दामी छ। अब चाहिँ हामी आउँदैछौँ दारा सारा कता के हो होइन। अब दामी लोकेसनमा हामी पुग्दैछौँ जस्तो लाग्छ मलाई जहाँसम्म। अब चाहिँ दामी देख्नुपर्छ है, दामी हेर्नुपर्छ। यति बेलासम्म कुरेर अब के हेर्ने त होइन। अहिले ल हेर्नुपर्छ। ल लाइक कमेन्ट पनि गर्नु होला। हामी चाहिँ अब चाहिँ जान्छौँ। अति अति रमाइलो हुँदैछ। अलिकति नै भएको भए चाहिँ दामी नै हुन्छ होला। यस्तो बाटो यस्तो छ, गाउँको भाइब्स छ पुरै है। के गर्नु, यस्तो छ। तारा अब पुग्छ होला सायद। आयो आयो, देख्न सक्नुहुन्छ, आयो आयो। ल आएन त हामी बल्ल बल्ल आइसक्यो यार। अझै माथि होला सायद होइन मामा? अझै माथि होला, माथि नै होला। यता कता छ त? सो ओए अप्पी छ दाइ दिदी आन्टी। ए अझै माथि पनि जान्छ? ए ल हस् हस् धन्यवाद। ल अझै हामी माथि नै पुग्छौँ हामी। सो let's see, हेर्नु म अब कति कति धेरै कुराहरू अब मलाई यार दामी देखिँदो रहेछ। घोरै हो कि के हो यार यो, केही देखिँदैन धुइसोले। हेर्नु न, धुइसोले गर्दा सोग्ली हो। ए धुइसोले गर्दा केही वाइल नदेखिँदैन भने अब त भयो होइन। सो त्यही हो, दामी छ ठाउँ एकदमै। के रहेछ यार। ओए मामाले झन्डै खसाल्यो यार मलाई यार। के देखेन अब जहाँ एकछिनै मामा। सो गाइज हामी चाहिँ फाइनली यो फोनै अड्दैन यार, एकछिनै। सो हामी चाहिँ आएर यहाँ देख्न सक्नुहुन्छ यस्तो चाहिँ स्ट्रगल गाह्रो छ नि है सवारी कोट आउनु पर्ने। ल अब चाहिँ हामी जाँदैछौँ। ल यही नै रहेछ मामा साइड, मैले थाहा पाइसकेँ यार। ल नाइट क्याम्प गरेको यार ठाउँ चाहिँ कहाँ हो भन्ने भइरहेको यार फिल्म अहिले। यही हो नि, यही हो। भ्यू हेर्दाखेरि त त्यस्तै छ के अरे। ल यस्तै छ यहाँ। होइन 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 मामा। हँ फिलिलोहरूले
तर भान्जा अलि हामी छिटो आइन्थ्यो नि।
छिटो नि आयौँ। अँ अलिकति छिटो नि आयौँ यार। ओइटो कुन डह हो यार? क्याम्प स्याम्प आउनु त दामी रहेछ नि ठाउँ त मामा। ए वाइल्ड राम्रो रहेछ ठाउँ त। ए यहाँदेखि अलिकति छिटो आयो क्या। ए तर अलिकति यहाँ अलिकति फोहोरहरू चाहिँ छ अरे। ल कस्तो दामी रहेछ ठाउँ है, हेर्नु सक्नु। हामीले पुरै आकाशमा छु कि जस्तो फिल हुने यहाँदेखि त। ए तर हामी कहाँ कहाँबाट आयो यार, हेर्दाखेरि नि त्यहाँ तलदेखि पुरा आएको पनि होइन। यही भ्यू हेर्नलाई के गर्नु, गाह्रो छ फेरि। ल हामी अलिकति छिटो आयौँ। उता गएर बनाउने उता साइडबाट नि मामा भिडियो जाऊँ, उतै जाऊँ नि अब। ल हुन्छ, ल यसै ल अब हामी रिल्स सिल्स खिच्छौँ के अरे, अनि त्यसपछि निस्किन्छौँ। मेरो कोचर अघि हो त्यहाँदेखि आएको क्या हामीहरू, यति माथि धारामा आइपुग्यो। ल पिङ यस्तो हुन्छ है गाउँघरतिर। आइतेरिका। ल मामा आउनुहोस् देखाउन। मामाको एउटा हिरो बन्दै हुनुहुन्छ के अरे। ल ल म देखाइदिन्छु यहाँ कसरी खेल्ने भनेर। यो फेरि तपाईँहरूले यता आउनुहोस्, अलिकति राम्रो देखेन होला है यो जागिर। तपाईँहरूले फेरि यो अब यसरी यसरी
अर्को अर्को भान्जा त्यो होइन, त्यो दुईवटा गर्नुपर्छ कि।
यसरी तपाईँहरूले फेरि यसरी खेल्ने भन्नुहुन्छ होला, यसरी खेल्ने। यो अलि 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 अर्कै तरिकाले नै खेल्ने हो। सो अहिले चाहिँ हामी हो छैन, त्यही भएर हामी जान्छौँ। त सबै धुइसै धुइसै कालो लागेको छ, यता त अलिकति खुलेको छ के अरे। ल यस्तै छ यता। अब उता पुग्नुपर्छ हामी चाहिँ फेरि हर्नक। अहिले चाहिँ हाम्रो तेल सकेको अवस्था, न्युट्रलमा गइरहेको छौँ होइन। अहिले चाहिँ यति दामी भिलेजमा आएको छौँ हामीहरू, यति दामी भ्यालीमा आएको छौँ है। ल यो चाहिँ मुर्कुती भ्याली भन्दो रहेछ। अब मुर्कुती रे के मर्फेस भ्याली। हाम्रो कति राम्रो यो चाहिँ, कति राम्रो लाग्यो। तर हाम्रो तेल सकेर सबभन्दा ब्याड लक, उता जाँदासम्म तेल नसकोस्, बिचमा ओह्रालोमा केही भएन, हामी जान्छौँ जसरी भए पनि है। तर जस उखालो आयो भने चाहिँ माथि चढ्नु पऱ्यो भने चाहिँ त्यति बेलासम्म सबभन्दा त्यो यो भ्याली चाहिँ कस्तो राम्रो लाग्यो। त्यही भएर हाम्रो तेल सकेछ। अब यो भ्याली राम्रो लाग्यो, के गर्नु, मनमा छुट्टै पिर छ है मामा। ल यो भ्याली चाहिँ कस्तो राम्रो छ यार, सो नाइस, भेरी नाइस। कहाँ आएको जस्तो भइरहेको हामी, कहाँ पारी उठाएर आएको, कहाँ पारी कहाँ कहाँदेखि ऊ माथि त्यहाँदेखि हुँदै हुँदै अघि मैले उतादेखि देखाएको थिएँ नि होइन, त्यहाँदेखि हुँदै आएको क्या। हजुर हजुर, यो त सेम कहाँ सरेको मामा, यो गुरु रहेछ, त्यही पनि गराइको। आयो ब्रेक सेक केही नसुन्नु त मामा, यस्तो छ कि अब हेर्नु न, शान्त तरिकाले अब छैन, अब नभएपछि जता जान्छ जान्छ कि। अब जान्ने, अब जान्न कि अब। यही हो के अरे, यो चाहिँ के भन्छ यो मर्फेस भ्याली, मर्फेसको भ्याली है ल, सेम भ्याली चाहिँ है। यस्तो छ गाउँ चाहिँ है। ल यस्तो छ, तेलको आवश्यकता छ है, तेलको आवश्यकता छ। अब फेरि न्युट्रलमा जान्छ हाम्रो, खै हेर्नु त न्युट्रल। बिस्तारै बिस्तारै गर्नु नआत्तिएर। ओइ न्युट्रलै आएन कि यहाँ अरे अन्त बाइक गाडी आइरहेको छ, बाइक आइरहेको छ, जाऊँ। अगाडि नजानु यार। काले फेरि ओइ यत्तिकैमा हामी फेरि मर्फेस आइपुगेछौँ। कहाँदेखि मर्फेस निस्केछौँ है मामा यार। आज त हामी कहाँ सवारीकोटबाट मर्फेस हेर्नु नै, तर मर्फेस अलिकति हरियाली कम भएको छ के अरे, अलिकति सब पिकनिक सिक्ने आउने मान्छेहरू धेरै रहेछन् है। ल जान्छौँ, क्यामेरा पक्र्नु न, क्यामेरा। सो हेरी किन्नु, हेरी जाउँ। सो अब हामी चाहिँ जान्छौँ के अरे मर्फेसमा, यत्तिकैमा मर्फेस आइपुग्यो।
तेल
के छ यार हालत, सवारीकोटबाट मर्फेस ल्याइदिने यार मामा यार,
चलवा
सवारीकोटबाट सिधै मर्फेस ल्याइदिने कि मामाले, अनि के भन्नु होइन। सो त्यही हो, हेर्नु न यहाँ देखाइदिनु त मामा।
चलवा चलवा
आमामा यत्तिकैमा के कति धुलो लाग्यो यार, अरे बाबा
नाजुक छ उलिया।
ल गाह्रो छ फेरि। ल यो के हो पोखरी दादा, यहाँ पो आउनु रहेछ नि त मामा। अब फेरि यहाँबाट यहाँदेखि घोरेर कहाँ जान्छ नि फेरि, यहाँबाट जान्छ, यहाँबाट हामी के भन्छ नि तल उ निस्किनु मान्छु त म त मसिना।
ए जानु फेरि यति जानुपर्छ कि माथि आउने, माथि आउने कि तल
यत्तिकैमा जाऊँ न एकचोटि माथि घुम्न। यत्तिकैमा हामीले
ल त पक्र न एउटा बोतल खोज्नु, बोतल।
त्यहाँ कि नि पानी रहेछ के अरे। हामी त धेरै पछि आएको थियौँ के अरे छन त, हो भने अहिले आइसक्यौँ। अहिले त खटेरै आएर नि केही दिन्छ। यो राँगा चराउने डाँडा हो कि खासमा त है, साँच्ची रियली भन्ने राँगा चराउने डाँडा हो यो। अब एकछिन गरौँ यहाँ यत्तिकैमा एकछिन हामी यहाँ एकछिन बस्दिनँ। सो यत्तिकैमा एकछिन ओइमा सो एकछिनमा एकछिन यहाँ पानी पनि रहेछ फेरि, पानीको व्यवस्था यो चाहिँ हुनुपर्छ है, फेरि पानीको व्यवस्था चाहिँ हुनुपर्छ है। मलाई यो बाटो कहाँ जान्छ सोचिरहेको थिएँ यार, कहाँ कहाँदेखि निस्किँदो रहेछ है मामा।
ल्याइदिइहाल्थेँ मैले।
तेरिके यार मामा यार। सो गाइस हामी यत्तिकैमा फेरि गाई चराउने दारा आइपुगेको छौँ। सवारीकोटबाट फेरि कहाँ गाई चराउने दारा आयो, गाई चराउने दारा आइसकेको छौँ गाइस है।
नभन मुजी,
अब यता के हुन्छ के हुन्छ होइन, बेसी अहिले त पहिले जस्तो छैन, बर्खा जस्तो छैन।
नभन त्यस्तो अहिले फेरि लखाट लाने भन्छ, लखाट लाने नभन।
ए त गाई चराउने भने त पनि घुम्न आउने भनेर म त फेरि छिच्चो के हो छिच्चो के के बोल्छ बोल्छ। ल अब एकछिन गाई चराउने दारा हेर्छौँ के अरे। यत्तिकैमा हामी ओए यस्तो प्लेसमा आइसकेको छ। तर पिकनिक खाने मान्छेहरू चाहिँ धेरै हुँदो रहेछ यता।
हामी जान्न खाना।
पिकनिक हामी त पिकनिक खान आएन यार, पिकनिक सिकनिक अब हामी नै आउनुपर्छ एकचोटि। सो यत्तिकैमा कहाँ कहाँ पुगिन्छ पुगिन्छ। अँ त्यो भ्यू चाहिँ राम्रो छैन कि आज, के किन आज हो कि आज भोलि हो कि के हो मामा यस्तै हो सधैँ। यत्तिकैमा भ्यूहरू यस्तो छ के अरे। सो गाई चराउने दारालाई भाइरल बनाइदिएका छौँ गाह्रो है। ल भ्यू चाहिँ देखिन्न के अरे, यही भ्यू चाहिँ हेर्नुहोस् तपाईँहरूले। ल ल ल ल माथिको हेरौँ ल। यो त कस्तो राम्रो देखिन्छ अहिले, यता यस्तो भइसकेको छ, अब के गर्नु के देखाउनु यता है यत्तिकैमा। सो गाह्रो छ, अब फर्किन्छ यता। पिकनिक सिकनिक आउने मान्छे त रमाइलो रहेछ के अरे, हामीलाई रमाइलो होइन त्यति है। खै जाडो लाग्दो छ खै मामा गर्नु त। सो यत्तिकैमा हामी यता आएर भइसक्यो, ढुसै भएको के, ढुसै ढुसै भएको छ अहिले त। अहिले त सबै ढुसो लागेर राम्रो भएको छैन के अरे।
यहाँ देखि देखेको छैन बे।
अनि यता फोटो भिडियो नि के बनाउनु क्या यार, यस्तो छ होइन, के खिच्ने के। ल सो यत्तिकैमा त्यही हो, हामी चाहिँ आइपुगेछौँ। अब सो इन्जोय गरौँ त्यही भए पनि है। घोरदौराले चाहिँ राम्रो लागेन गाइज है, यो डाँडा चाहिँ अलिकति ऊ छैन, भ्यू देखेन है। हामी चाहिँ फर्किन लागिसक्यौँ यहाँदेखि। सो फर्क्यौँ, यहाँ केही छैन यार, गाई त डाँडा हो कि खासमा भन्नुपर्दाखेरि त, भए पनि हामी यसो घुमिदिउँ न भनेर घुम्दै मात्रै हो। ल साथी नै हो। ल गाइज, आज भ्लगर त पुरै राइडर जस्तो देखिरहेको छु होला होइन, बबालै तरिकाले। सो दामी रहेछ, हाम्रो घोराइदेखि आउनु भएको छ भाइहरू, हामी सबै घोराइको, हामी सब ब्रदर भाइचारा यो भनेको। सो एकछिन चलाएर पनि हेर्छु, हेर्नुहोस् न तपाईँहरू कति भ्लगमा राइडर पनि हेर्नु पऱ्यो कहिले होइन।
ग्याङ ग्याङ।
Let's see. ल मामा पुरै फनक्कै देखाइनु नै।
ग्याङ ग्याङ पुरै।
आऊ न, आऊ तिमीहरूमा आऊ, यता देखाउँदै।
भन।
सो गाइज, हामी चाहिँ अहिले सवारी कोटदेखि नै यता घोडदौरा आउँदाखेरि क्रममा चाहिँ हाम्रो घोराइकै भाइ दाईहरू चाहिँ भेटेको छौँ के अरे। अब एकदम खुसी लाग्यो राइडरहरू, सबजना राइडरहरू। मलाई पनि एक दिन बन्न मन छ राइडर, तर कतिखेर बन्छु थाहा छैन, म त भ्लगर मात्र हो के अरे है। सो त्यही नै हो, सबजनाको युट्युब च्यानल छ अरे, अघि सुन्नुभयो होला, सब्सक्राइब गरिदिनु होला। एक तिमीहरू फराक खोज्दै बस्छ, हेर न यो साइकल हेर त, अब लिचिक्क लिचिक गर्छ।
करोडको माल छैन केटा। करोडको माल।
सो त्यही खुसी लाग्यो। यता के अरे, के भ्लगर, आशिष भ्लगर, अर्को फेरि एमटिभी
एमटिभी किसेस।
सो त्यही खुसी लाग्यो सबजनासँग भेटेर।
दा दादाहरू होइन।
के गर्नु होइन, भेटेपछि छुट्नै परिहाल्छ। अब चाहिँ हामी बाइकदेखि जान्छौँ के अरे। ल साथीहरू चाहिँ अब है, ल खुसी लाग्यो है सबैले भेटेर। ल ल ल ग्याङहरू है, ल सबजना राइडर के आमा आमा आमा। ल ल है, ल सो खुसी लाग्यो है त। ल।
कुनै दिन बन्थ्यो नि यार, यो सानो भयो।